सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद च्यानलबाट अहिले म श्रम सस्कृति पार्कको यो प्रवेशद्वार म यहाँनिर छु। यो बाटो चाहिँ प्रदेश सरकारको बजेटबाट बनिएको भन्ने छ। निकै पछि नै बनिएको यो बाटो, तर यहाँनिर अलिकति चाहिँ यहाँ चाहिँ मापदण्ड विपरीत, मापदण्डभन्दा कम्तीमा बनाइएको छ। यहाँसम्म ठुलो छ वाइट रोड, यहाँबाट चाहिँ यति बाटो चाहिँ तलसम्म चाहिँ यति बाटो निकै न्यारो छ। यहाँ अहिले यति भिड छ, यो भिड
यो सानो झिली बोकेर लगिदिनु बेसी
यहाँ ट्राफिक बढी हुन्छ, यो सानो भएर अलिक अप्ठ्यारो पनि छ, डेन्जर पनि छ। र यो बाटो बनाएर अहिले त्यस पछाडि यहाँ सरसफाइ गर्ने कामहरू चाहिँ आज हाम्रा स्वतन्त्र दिदीबहिनी समूहबाट आज आउँदैछ।
झोला बोक्नु।
हाम्रो हिरामाया दिदी यहाँनिर झाडु लगाइराख्नु भएको छ। हाम्रो रामदेव फागु, विष्णु दिदी, माया,
यस्तै।
सुनिता सबैजना यहाँ छन् आज। केही दिदीबहिनी। यो चाहिँ माथि एसटिएस रक गार्डनको गेटदेखि यहाँसम्म अहिले चिटिक्कै बनाइँदैछ। हाम्रो चाहिँ बनाइन्छ, तर बनाएर यसरी संरक्षण सरसफाइहरू अलिक कम्ती नै हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि फोहोर देखिन्छ। यहाँ घुम्न आउनेहरूले यी बाटोमा खाँदै यसरी फ्यालेकोहरू पनि छन्, यहाँ तलहरू पनि। यसरी यो फोहोरहरू पनि अलिअलि टिप्नु पर्ला है। मैला देखियो कि साह्रो, यो बाटोमा हिँड्नेहरूले हो खासमा चाहिँ। र यसरी यो बाटो अहिले निकै सफा बनाउनु भएको छ दिदीबहिनीहरूले। अहिले दिदीबहिनीहरूको स्पेसल साइट छैन, त्यो भएर यस्ता खतरा खुत्रो कामहरू गर्दै बसिराख्नु भएको छ। यो पार्किङ एरिया यहाँनिर पर भइहाल्यो। यहाँनिर यो पार्किङ आज पनि श्रम शक्ति पार्क आउने जानेको व्यापक छ। आज नर्मल डेमा पनि टेम्पोहरू गाडीहरू चलिरहेका छन्। आज गाडीका गाडी आउने जाने क्रमहरू जारी नै छ। यहाँनिर घुमेर कोही फर्किनु हुँदैछ, कोही आउने क्रमहरू जारी छ। अब यो बाटोलाई अलिकति सेफ्टी गर्नु सकेदेखि त्यो राम्रो हुन्थ्यो। यो माथिबाट बगेर आउने फोहोरहरू बालुवाले चाहिँ यो जहिले पनि यो ठाउँमा चाहिँ अलिकति डिस्टर्ब गर्छ। यहाँनिर बाटो पनि सानो, त्यही माथि माथिबाट फोहोरहरू बगेर आउने हुनाले यहाँनिर चाहिँ सधैँभरि डिस्टर्ब भइराखेको हुन्छ यो ठाउँमा। यहाँनिर बढी चाहिँ यो ठाउँबाटै माटो बगेर निकै क्षति पुऱ्याउँछ यहाँनिर चाहिँ, यो पाइपको कारणले गर्दा पनि। र यो अस्ति मात्रै बनाएको यो सबै यहाँ यो ढलाइको टपहरू गइसक्यो। यहाँनिर यहाँ अलिकति कमसल काम गरिएछ भन्ने देखिन्छ। यो सिमेन्ट कम लगाएर यो माथिको टपहरू सबै उकेर गइसक्यो। यहाँनिर यति बाटो यहाँनिर बनाउन पाएदेखि राम्रो थियो। यति सरसफाइ गरिदिँदा नै अलिकति सहज छ यहाँनिर। दिदीबहिनीहरूले पुरै काम गरिराख्नु भएको छ यहाँनिर। ल चिटिक्कै भयो, हुन्छ त्यो डिलमा राखिदिनुहोस् न। आखिरी हामीले बाहिरबाट लिएको होइन, यहाँकै झरेको हो होइन।
पर हालिदिनु नि, त्यहाँ होइन होला हौ, पर।
अब यो बेला बेलामा सफा गर्नु पाएदेखि होइन राम्रो हुन्छ नि।
राम्रो भयो नि अहिले त, कति राम्रो भयो, भएको
माथि पनि सफा भयो
सफा भयो। हुँदैन फुलबारीमा
हुन्छ। यो मल हो नि यिनीहरू त, मल हो नि, कराउँदैन।
अनि कराउँछन् कि त्यहाँ बस्ने कराउँदैन, के कराउँछ, मल हो, हामी पाए कति हाल्छ।
यो पात पतिङहरू छ कि, यो त मल छ नि। यो ठाउँमा अलिकति बाटो कमसल भएछ है, कमसल भएछ यहाँनिर। अरू ठिकै छ। यहाँनिर चाहिँ यसरी बनाउनु भन्दा पनि यसलाई संरक्षण गर्नु चाहिँ ठुलो हो। हामी संरक्षणमा अलिकति ध्यान दिँदैनौँ, त्यो भएर पनि हाम्रो संरक्षणहरू चाहिँ खण्डहर भइरहेछ।
यताको यता नआउँ।
यहाँनिर निकै फोहोर थियो, यो माथिबाट फोहोर झरेर अस्तिको बाढीले अहिले यसलाई पनि सफा गरेर दिदीबहिनीहरूले आज यहाँ पुरपार पनि गरिदिनु भएको छ। यहाँ अलिकति चिटिक्कै भयो यति भएदेखि। यहाँ देख्न सकिन्छ यो माटोहरू यति गरेर पनि निकै सहज भयो यहाँनिर। नभए यहाँ गाडी ओहोरदोहोर गर्दा पनि निकै समस्या हुन्थ्यो यहाँनिर। अहिले यति गर्दा पनि श्रम संस्कृति पार्कमा घुम्न आउने पर्यटकहरूलाई निकै सहज भएको छ। यो सचेत धरानीको टिनबाट निर्मित प्रवेशद्वार। यहाँनिर चाहिँ रोड ब्रिजमा केही भिड देखिन्छ आन्तरिक पर्यटकको आउने जाने क्रम। दर्शक महानुभावहरू, यहाँ देख्न सकिन्छ धनकुटाबाट आउनुभएको हाम्रो विद्यार्थी बहिनीहरू। बहिनीहरू कहाँबाट आउनुभएको बहिनीहरू? धनकुटा स्कुलबाट हो? कुन चाहिँ स्कुल हो? पञ्चकृष्ण स्कुलबाट। ए, कति क्लासमा पढ्नुहुन्छ? 9मा। शैक्षिक टुरमा आउनुभएको हो, एजुकेसन टुरमा। ल, हाम्रो पञ्चकृष्ण माविबाट आउनुभएको 9 क्लासका विद्यार्थी बहिनी धनकुटा शहीद भूमि गाउँपालिकाबाट यसरी श्रम संस्कृति पार्कमा चाहिँ श्रम सिक्नको लागि, श्रम संस्कृति सिक्नको लागि यसरी यहाँनिर आउनुभएको छ। ए, हाम्रो टिमहरू अब फर्केको? ए, अनि खाजा त उता लाँदै गरेको त?
हामीले त खाएर पनि माथि घुमेर आएको, घुमेर भन्दा पनि मौनता क्षेत्र हेरेर आएको।
ए ए ल, पानी पनि लगायो होला होइन?
पानी चाहिँ त्यहाँ बसुन्जेल चाहिँ हामीले वरिपरि गऱ्यौँ कि, अनि त्यहाँ जम्मेको ठाउँभन्दा अलिक यता सारेर आएको छु पाइप।
ए ल, अहिले म निस्किन्छु माथितिर।
उसले चाहिँ एसटिपी भएकोमा लगायो, पत्ताले फुलेछ कि अलिक।
त्यो पत्ता नै सफा गर्नुपर्ने छ। घरिघरि निस्किँदाखेरि गर्नुपर्छ। यसरी विद्यार्थीहरू आएर श्रम संस्कृतिको बारेमा ध्यान गरिरहेछन्, यहाँ कसरी बनेको भनेर। अलिकति यहाँ भनिदिउँ ल, यो श्रम संस्कृति पार्कमा पहिला नै आउनु भएको थियो? ए, 10कोहरू चाहिँ हो। ए, तपाईँहरू चाहिँ फर्स्ट टाइम आउनुभएको। कस्तो लाग्यो त पार्क? यसको हिस्ट्री थाहा छ? यो बाटो चाहिँ शहीद भूमि नै पहिला हिँड्दै जाने ठाउँ हो क्या, होइन? यो बाटो चाहिँ पुरानो बाटो हो, यो ढाकर बोकेर हिँड्ने ठाउँ। यो ठाउँमा चाहिँ यो जुन अहिले चाहिँ धरानको मेयर चेन्नुहुन्छ, नाम के हो? ए, उहाँ निर्वाचित भएर आइसकेपछि यो बगर थियो, यसलाई चाहिँ फुलबारीमा परिणत गर्नु चाहिँ यो चाहिँ विशेष गरी 59 डेजमा दिदीबहिनीहरूले मात्रै, महिला दिदीबहिनीहरूले मात्रै श्रमदान गरेर बनाउनु भएको है यो। 59 दिनमा फागुन 2 गते ह्यान्डओभर गरेको होइन, भन्नु एक वर्ष भयो। 1 इयरमा परिवर्तन भएको ठाउँ हो। पहिला यो देखिन्छ यस्तो बगर, ठ्याक्कै यस्तै थियो, यहाँ केही थिएन, ढुङ्गै ढुङ्गा होइन। त्यस्तो ठाउँलाई यो चाहिँ त्यो भएर यसलाई श्रम संस्कृति पार्क भन्नुको चाहिँ यहाँ चाहिँ हरेक व्यक्तिले यहाँ श्रम गर्नुभएको छ र आउने पुस्ताले पनि गर्नुपर्छ। तपाईँहरूले नि एउटा ढुङ्गा बोक्नुपर्छ अहिले, मतलब यहाँ सफा गर्दा भयो, फुलमा पानी लाउँदा भयो होइन, गोड्दा भयो, जे पनि गर्न सकिन्छ यहाँ। त्यही भएर यहाँ श्रमको चाहिँ एउटा संस्कृतिमा विकास गर्नको लागि भनेर यहाँ सबै यो जति पनि पार्कहरू छ सबै श्रमदानबाट, पे गरेको होइन, सबै श्रमदानबाट। र यसको डिजाइनिङ चाहिँ मैले गरेको है। यो एसएनए चौतारा माथि यो झाँक्री दह, यहाँ झाँक्री दह पनि छ है। फेरि झाँक्री भने सुने होला नि, वन झाँक्रीले बच्चा लग्यो अरे भन्थ्यो नि, यो चाहिँ यहाँनिर छ। त्यो पोखरी, त्यो मुनिको भ्यागुता भन्छन्, भ्यागुता होइन, त्यो पा हो। झाँक्री ओडारमा बसिरहेछन् होइन। अनि माछा, लाइभ माछा पनि छ त्यहाँ। यसरी गरेका छौँ। र यो चाहिँ अब देश चाहिँ यो मोडलबाट बनाउनु पर्छ भन्ने हो। अनि विशेष गरी तपाईँहरू जस्तो यङ छ नि, तपाईँहरू त अब भोलि चाहिँ लिडर हुनुहुन्छ होइन, देशको कुनै न कुनै नेतृत्वमा अथवा सर्भिसमा पुग्नुहुन्छ। अनि पुग्दाखेरि चाहिँ देश चाहिँ कसरी बनाउने भन्दा त यसरी अहिले चाहिँ हामी अभाव छ नि त, गरिब छौँ, तर हामीसँग श्रम छ, हामीसँग इनर्जी त छ नि, हामीसँग टाइम छ। त्यो टाइम र इनर्जीलाई हप्ताको एक दिन लगाएर 6 दिन चाहिँ आफ्नो लागि आफू पनि बाँच्नु पर्यो, एक दिन चाहिँ राज्यको लागि भनेर जुन एउटा प्र्याक्टिस भइरहेछ धरानबाट, यो कम्पलसरी त होइन, यो चाहिँ अहिले शैक्षिक हो होइन, तपाईँले गर्न पनि सक्नुहुन्छ, गर्न पनि नसक्नुहुन्छ, तर हामीले चाहिँ गर्नुपर्छ आफ्नो ठाउँ बनाउन चाहिँ। अब शहीद भूमिमा कति, कुन ठाउँ, वार्ड नम्बर कति हो? 4? ए स्कुलको त 4-5 जति भने आफ्नो ठाउँमा तपाईँहरू जस्तो यङहरूले होइन एउटा ग्रुप बनाएर सानो सानो कामहरू गर्न सक्नुहुन्छ, सरसफाइ सम्बन्धी होइन, जनचेतनाको होइन, लागु औषध सम्बन्धी। ल तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ श्रम संस्कृति पार्क घुम्नु भएकोमा है। ल उहाँहरू चाहिँ शहीद भूमिबाट आउनुभएको स्टुडेन्टहरूले श्रम संस्कृतिको बारेमा अलिकति मैले पनि ब्रिफिङ गरिदिएँ। यसरी नै हरेक ठाउँका स्टुडेन्टहरू यहाँ आउनुहुन्छ र सबैजनाले श्रम संस्कृतिको बारेमा यसरी बुझाउन सके, बुझे, यो पक्कै पनि देशको लागि उर्वर हुनेछ, देशको लागि एकदम फाइदा हुनेछ, यसमा कुनै शङ्का छैन, यसमा दुई मत छैन। तर सबैजना पोजिटिभ भएर लाग्नुपर्छ, पोजिटिभ धारणा आउनु पर्यो, देश अनि मात्र बन्छ भन्ने उदाहरण। अझ नर्मल डेमा पनि थुप्रै पर्यटकहरू अहिले श्रम संस्कृति पार्कमा घुमिरहनु भएको छ। यो अहिले म झाँक्री दह एरियामा आएको छु। यहाँ देख्नुहोस् यति मजाले फुलेका फुलहरू, यति मजाले फुलेका छन् फुलहरू। धरानमा फुलका सोखिन थुप्रै हुनुहुन्छ, त्यो भएर पनि धरानलाई चाहिँ सिटी अफ गार्डन भनिन्छ। झाँक्री दहको माछाहरू अहिले निकै बढ्न थालेका छन्। अब यहाँ यो सिसी क्यामेरा राखेपछि चाहिँ हाम्रो डाक्टर मणिक राई र सन्तोष कला राईले पठाउनु भएको माछा हामी यहाँ हाल्नेछौँ, उहाँको स्पोन्सरको माछा। अस्ति यहाँको माछा चोरी भयो, त्यही भएर अहिले केही समय लगाएको छैनौँ भनेर उहाँलाई पनि जानकारी दिन चाहन्छौँ। र यहाँ पानी झरिरहेको छ, यहाँनिर एउटा टिम आउँदैछन् फेरि यहाँनिर। यसरी श्रम संस्कृति पार्कमा थुप्रो आन्तरिक पर्यटकहरू रमाइरहनु भएको छ। कारण चाहिँ यहाँ निर्माण भएका संरचना, यहाँ प्राकृतिक सुन्दरताकै मुख्य कारण हुन्। यो चाहिँ मेरो डिजाइनमा निर्माणाधीन एउटा सानो चौतारा, यो धमाधम काम भइरहेछ। यो यसको अब माथि बिमको कामहरू भइरहेछ। यो चाहिँ फर्मा सेटिङ गरेर यो बाहिर 8 इन्च हाम्रो निक्लिन्छ वालभन्दा बाहिर। 8 बाई 8 को यो हाम्रो पिलर बिमलाई निकालेर त्यो बिमबाट चाहिँ माथि फेरि बाहाँहरू निस्किन्छ। भनौँ त अझै हाम्रो 2.5 फिट माथि वाल जान्छ। 2.5 फिट वाल गएर एउटा छानाको लागि त्यहाँनिर प्रोसेस हुन्छ। यो टपबाट चाहिँ यस्तो छ, यहाँनिर यो रडहरू बुन्दैछ यसरी हामीले। यो 8 इन्चीको अनि यता 8 बाई 8 को यसरी जान्छ यहाँनिर। 8 बाई 8ले जति भेट्छ त्यति। यहाँसम्म चाहिँ कट पिस छ यहाँसम्म, उता चाहिँ खाली छ। फेरि यो चाहिँ सिधै माथि वाल जान्छ। यसलाई सिलबिम दिनको लागि चाहिँ यहाँ सानो मात्रै जान्छ, यहाँ चाहिँ 5 इन्ची मात्रै राखेको छ। यो वरिपरि यसरी गरिएछ। यहाँ चाहिँ यो सिलबिम जस्तै यो वाल चाहिँ अब कन्टिन्यू काहीँ पनि बिमहरू नदेखिने कन्टिन्यू माथि जान्छ यो चाहिँ। त्यसो भए चाहिँ हजुर यहाँ यसको वरिपरि रडले हेर्दा सामान्य चौतारा हो, तर यसलाई हरेक किसिमले मजबुती, ब्युटी होइन पनि हुन्छ, एट्र्याक्टिभ पनि हुनु पर्यो भनेर यहाँ निकै मेहनत गरिँदैछ। यहाँ यसलाई अहिलेसम्मकै चौताराहरूमध्ये यो अलिक फरक हुनेछ यहाँको श्रम संस्कृति पार्कको। प्राय चौताराहरू बनाउनु त बनाइन्छ तर नर्मल हिसाबले बनाइन्छ, यसलाई चाहिँ अलिकति आर्टिस्टिक हिसाबले पनि बनाउने योजना अनुसार यो काम भइरहेछ। यता तल्लोपट्टि श्रम चौतारी छ यहाँनिर, श्रम चौतारी यहाँबाट माथि मौनता क्षेत्र जाने बाटो, यहाँबाट मौनता क्षेत्र यो माथि पर्छ मौनता क्षेत्र चाहिँ। र यहाँनिर यो एरिया चाहिँ गोर्खा चौतारीको एरिया सुरु भयो। यहाँबाट निर्माणाधीन गोर्खा चौतारी, यहाँ बाटो धमाधम भएर छ। टाइल अहिले ढुवानी भइरहेछ, टाइलको टाइल ढुवानी गर्ने काम भइरहेछ। र माथि अब भाइरल रोड हुनेछ यो कलरफुल रोड चाहिँ यहीँ तलबाट कन्टिन्यू जानेछ। आदरणीय दर्शक महानुभावहरू, 3-4 दिनमा चेन्ज देखिन थाल्यो है। एभ्री डे तपाईँहरूलाई मैले यो एउटा अपडेट गरिरहेको छु, तपाईँहरूले पनि नोटिस गर्नु भइरह होला। एभ्री डे चेन्ज भइरहेछ यहाँनिर। यस्तो मजाले यहाँ ग्रिन हुन थालेछ। अब केही भागमा बाँकी छ, नत्र भने लगभग लगभग ग्रिन हुँदैछ। वाउ, यो चाहिँ सन्डे लिक्विड मल हालिदिएको थिएँ मैले। सन्डेको लिक्विड मलले निकै राम्रो काम गर्न थालेको अनुभव हुन थाल्यो मलाई चाहिँ। अझै एकपटक लगाउँदाखेरि निकै चेन्ज आउला जस्तो छ। र पानी चाहिँ म्याक्सिमम् चाहिने हुनाले यहाँ हरेक दिन यहाँ स्प्रिङ्कल गर्न आउँछु म। अब भने म सरसफाइ र पानी हाल्नको लागि रेडी हुँदैछु है। अनि दर्शक महानुभावहरू, अहिले म मितेरी पुलमा आएको छु। मितेरी पुलमा यहाँ अहिले साँझमा पनि आन्तरिक पर्यटकहरू फोटो खिच्ने कामहरू भइरहेछ, घुमिराख्नु भएको छ। अहिले हामीले चाँडै बन्द गर्दैछौँ। हामीले सायद अब 7 बजीसम्म यो खोल्नुपर्ने स्थिति छ, किनभने साँझसम्म यहाँनिर इभिनिङमा लाइट सिनहरू हेर्न आउने हुनाले अलिकति समय अपुग जस्तो भइरहेको छ उहाँलाई। अब चाँडै नै बन्द हुने। यहाँ हाम्रो म्याउची पनि यहाँनिर बिरालो ढुकेको होला अहिले। म्याउची अहिले यो पनि हाम्रो एउटा पार्कको एट्र्याक्सन भएको छ। यहाँ खैरे यो फ्रेन्डली भइरहेको छ यिनीहरू पनि। यसरी एउटा संरचना बनिएको कारणले गर्दाखेरि हजारौँ पर्यटकहरूको भुल्ने ठाउँ बनिएको छ, घुम्ने आफन्तलाई ल्याउने घुमाउने ठाउँ बनेको छ यो। र नगरलाई स्रोतको रूपमा बनेको छ, नगरको मुख्य स्रोत बनेको छ यो अहिले श्रम सस्कृति पार्क। यसरी नै हामीले अरू ठाउँहरूमा पनि यसरी नै पार्कहरू निर्माण गरेर अझै धेरैभन्दा धेरै पर्यटकहरूलाई धरानमा भित्राउन सके हाम्रो नगरलाई ठुलो स्रोत बन्ने पक्का छ। त्यसको लागि अहिलेदेखि नै हामी लाग्नुपर्नेछ, हरेक दिन निर्माण गर्नुपर्नेछ, अन्यथा हामीलाई समय अभाव हुनेछ। समय घर्केर गइसकेछ। यसरी सबैजना सकारात्मक सोच बनाऊ, सोच लिएर धरानको विकासको लागि, आफ्नो ठाउँको विकासका लागि, नेपालको विकासको लागि, बृहत्तर विकासको लागि एकजुट बनाऊ भन्दै आजको मेरो विशेष अपडेटबाट म बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै। कहाँबाट हेरिराख्नु हुँदैछ कृपया लाइक, कमेन्ट र सेयर गरिदिनु होला है। साथै सब्सक्राइब पनि गरिदिनु हुन हार्दिक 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 अनुरोध गर्दै आजको मेरो विशेष अपडेटबाट बिदा हुन चाहन्छु। धन्यवाद।